नमस्कार, यो कार्यक्रममा सबै दर्शकवृन्दलाई यीशु ख्रीष्टको नाममा जय मसीह।
आदरणीय दर्शकवृन्द नमस्कार। म तपाईहरुको आफ्नै मित्र एसबी थिङ परमेश्वरको वचन लिएर सदा झैं आज म हाम्रो यस जीवित वचन कार्यक्रम मार्फत तपाईहरुको सामु उपस्थित भएको छु। मलाई आशा छ तपाईहरुले हाम्रो यस कार्यक्रमलाई नियमित रूपले हेर्दा आइरहनु भएको छ अनि परमेश्वरको प्रशस्त आशिषहरू प्राप्त गर्दै हुनुहुन्छ। हाम्रो यस जीवित वचन कार्यक्रममा म तपाईहरुलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यदि तपाईहरुसँग हाम्रो कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव छ भने, बाइबल सम्बन्धित कुनै प्रश्नहरू सोध्न चाहनुहुन्छ भने, बाइबल सम्बन्धित कुनै पुस्तकहरू लिन चाहनुहुन्छ भने र हामीसँग तपाईहरुको प्रार्थना राख्न चाहनुहुन्छ भने हाम्रो मिनिस्ट्रिजको फोन नम्बरमा सम्पर्क गर्नुहोला। हाम्रो फोन नम्बर रहेको छ 9807287225। फोन नम्बर एकपटक सुन्नुहोला, 9807287225। सदा चाहिँ आज मैले तपाईहरुको माझमा बाइबलबाट एउटा नयाँ विषयवस्तुलाई लिएर तपाईहरुको माझमा उपस्थित भएको छु। आजको मेरो प्रस्तुतिको शीर्षक छ विश्वासद्वारा धार्मिकता। आज हामीले यो विषयमा बाइबलबाट विभिन्न पदहरू निकालेर यसलाई बुझ्ने कोसिस गर्नेछौँ। त्यसको निम्ति तपाईहरू यो कार्यक्रम नसकुन्जेल मेरो साथमा रहनुहोस् भनी म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु। साथै तपाईहरूले आफ्नो साथमा पवित्र बाइबल र नोट गर्नको निम्ति नोट कपी र पेन राख्नुहोस् र नोट गर्नुहोस् भनी म अनुरोध गर्न चाहन्छु। यदि तपाईहरूले यहाँ प्रस्तुत गरिने वचनहरूलाई नोट गरिराख्नुभयो भने भविष्यमा कुनै पनि समयमा तपाईहरूले यसलाई फेरि दोहोऱ्याएर अध्ययन गर्न सक्नुहुन्छ अनि यो वचनहरू चाहिँ बाइबलको सिद्धान्त अनुसार सत्य छन् कि छैनन् भनेर तपाईले जाँच्न सक्नुहुन्छ। आजको प्रस्तुतिलाई तपाईहरूको सामु पस्कनुभन्दा पहिला म परमेश्वरसँग अगुवाईको निम्ति बिन्ती गर्न चाहन्छु। आउनुहोस्, हामी सँगै प्रार्थना गरौँ। स्वर्गमा बस्नुहुने प्यारो परमेश्वर बुवा, धन्यवाद छ तपाईलाई, तपाई परमेश्वरको पुत्र येशू ख्रीष्टको बलिदानको निम्ति, यो जीवनको निम्ति र यो समय, यो मौकाको निम्ति। परमेश्वर बुवा, तपाईको जीवित वचन मेरो मुखमा हालिदिनुहोस् अनि तपाईको पवित्र आत्माले मलाई अगुवाई गर्नुहोस्। ती वचनहरूलाई म यहाँ प्रस्तुत गर्नको निम्ति तपाईले मलाई सहायता गरिदिनुहोस्। परमेश्वर, तपाईको छोराछोरीहरू जसले हाम्रो यो जीवित वचन कार्यक्रम मार्फत तपाईको वचन सुनिरहनु भएको छ, इन्टरनेट मार्फत तपाईको वचन सुनिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई तपाई परमेश्वरले पवित्र आत्माद्वारा अगुवाई गर्नुहोस् र उहाँहरूको हृदयमा यी वचनहरू लेखिदिनुहोस् ताकि हामीले ती वचनहरूद्वारा आशिष प्राप्त गर्न सकौँ अनि तपाईको पुत्र येशू ख्रीष्टको आगमनको निम्ति हामी तयारी हुन सकौँ। हामीलाई आशिष दिनुहोस्, हाम्रो यो प्रार्थना सुन्नुहोस् प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। विश्वासद्वारा धार्मिकता बाइबलको सबैभन्दा मुख्य विषयवस्तु नै वा शिक्षा नै विश्वासद्वारा धार्मिकता भन्ने शिक्षा हो। किनभने कुनै पनि मानिस बिना विश्वास धर्मी हुन सक्दैन वा विश्वास बिना उसले धार्मिकता प्राप्त गर्न सक्दैन। विश्वासद्वारा धार्मिकता भनेको विश्वासद्वारा धर्मी हुनु हो। तर आज संसारमा धेरै विश्वासीहरूले पनि विश्वासद्वारा धार्मिकताको शिक्षालाई बुझ्न सकिरहेको छैन। आज हामीले बाइबलबाट विभिन्न पदहरू निकालेर यसलाई बुझ्ने कोसिस गर्नेछौँ। अनुग्रह, विश्वास र धार्मिकता यी तिनै कुराहरू परमेश्वरका वरदानहरू हुन्। जसरी एफिसी पुस्तकको 2 अध्यायको 8 र 9 पदले भन्छ, किनकि अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। साँच्चै दर्शकवृन्द, मानिसले आफ्नो कर्मले कहिले पनि उद्धार पाउन सक्दैन वा धार्मिकता प्राप्त गर्न सक्दैन। यदि मानिसले आफ्नै कर्मले, आफ्नो प्रयासले, आफ्नो ज्ञानले, आफ्नो धनले, कुनै पनि कुराले मानिसको तर्फबाट गरिने प्रयासबाट उद्धार प्राप्त गर्ने भए, धार्मिकता प्राप्त गर्ने भए मानिसले घमण्ड गर्ने ठाउँ थियो। तर यो कर्ममाथि निर्धारित छैन, तर विश्वासमा आधारित छ अनि परमेश्वरको यो वरदान हो।
परमेश्वरले हामीलाई विश्वासको कारण सित्तैमा दिन चाहनुहुन्छ वा दिनुहुन्छ। त्यसकारण यो कर्ममाथि निर्धारित वा निर्भर हुन सक्दैन। यो परमेश्वरको वरदान हो, परमेश्वरले हामीलाई सित्तैमा दिनुहुन्छ। यदि हामीले कुनै पनि विश्वासीलाई विश्वास भनेको के हो भनेर सोध्यौँ भने उसले हिब्रू पुस्तकको 11 अध्यायको 1 पदलाई भन्नेछ वा त्यो पदलाई देखाउनेछ, किनभने त्यहाँ बाइबलले नै विश्वासको परिभाषा दिएको छ। तर के ती विश्वासीहरूले त्यसको अर्थ बुझेको छ त? विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो। यसको अर्थ के हो त? अझै हामी यसलाई गहिरो रूपमा बुझ्ने कोसिस गरौँ। बाइबलले हामीलाई भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। त्यही नै मुख्य कारण हो कि विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो भनी पावलले रोमी पुस्तकको 14 अध्यायको 23 पदमा भनेको छ। एकजना कप्तान येशू कहाँ आएर यसो भन्न लागे, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर ओछ्यानमा परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर तपाईँले वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन। यी वचनहरू मत्ती पुस्तकको 8 अध्यायको 6 देखि 10 पदको वचनहरू हो। हामीलाई थाहा छ कि येशू नै विश्वासको लेखक र ज्ञाता हुनुहुन्छ। कुन कुरा चाहिँ विश्वास हो, कुन चाहिँ विश्वास होइन भन्ने कुरा येशूले भन्दा बढी अरू कसले जान्न सक्छ र? निश्चय नै येशू नै सर्वज्ञानी हुनुहुन्छ, उहाँले नै सबभन्दा ज्यादा जान्नुहुन्छ, किनकि उहाँ विश्वासको लेखक वा ज्ञाता हुनुहुन्छ। अनि येशूले नै कप्तानको विश्वास चाहिँ ठुलो विश्वास भनेर भन्नुभयो। त्यसो भए हामीले बुझ्ने कोसिस गरौँ कि कप्तानले के काम गरेको थियो जसलाई प्रभु येशू ख्रीष्टले इजरायलमै नभएको विश्वास भनी भन्नुभयो। जब प्रभु येशू ख्रीष्टले म आएर निको पार्नेछु भनी कप्तानलाई भन्नुभयो, तब कप्तानले भने वचन मात्र बोलिदिनुहोस्। कप्तानले यहाँ के काम गर्यो त भने येशू ख्रीष्टको वचनमा मात्रै भर पर्यो। उसको नोकर बिरामी थियो र उसको नोकर निको हुनको निम्ति येशू ख्रीष्टको वचनमा मात्रै ऊ भर परेर बस्यो। अनि येशूले त्यसैलाई विश्वास भन्नुभयो। त्यसकारण यहाँ विश्वास भनेको के हो भने परमेश्वरको वचनले भनेको कुरा अवश्य पुरा हुन्छ भने परमेश्वरको वचनमा मात्रै भर पर्नु विश्वास हो। अनि प्रभु येशू ख्रीष्टले तिमीले विश्वास गरे अनुसार त्यस्तै होस् भनी भन्नुभयो, तब उसको नोकर निको भयो। कस्तो अचम्म! प्रभु येशू ख्रीष्टको वचनले मात्रै उसको नोकर निको भयो, किनकि येशूको वचनमा शक्ति छ। येशूको वचनले मात्रै उसको नोकर निको भयो। येशू ख्रीष्टको वचनमा शक्ति छ र येशू ख्रीष्टको वचन जीवित र क्रियाशील छ। उहाँले जे भन्नुहुन्छ त्यो अवश्य पुरा हुन्छ। सारा सृष्टि उहाँको मुखको वचनले उहाँले सृष्टि गर्नुभयो। उत्पत्ति पुस्तकको 1 अध्यायको 1 पदमा हामीले पढ्यौँ भने आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेर लेखिएको छ। उहाँले कसरी सृष्टि गर्नुभयो त? उहाँले आज्ञा गर्नुभयो र त्यो देखा पर्यो। जस्तो भजन सङ्ग्रह 33 अध्यायको 6 र 9 पदले भन्छ, परमप्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँको मुखको सासले त्यहाँका ग्रह नक्षत्रहरू। किनकि उहाँको मुखको वचनले सारा सृष्टि रचियो। उहाँले आज्ञा गर्नुभयो र त्यो स्थिर रह्यो। उहाँले उज्यालो होस् भन्नुभयो, तब उज्यालो भयो। भूमिले वनस्पति बिउ हुने बोट बिरुवाहरू र आफ्नो आफ्नो किसिमको बिउ हुने बिरुवा, भूमिले वनस्पति बिउ हुने बोट बिरुवा र आफ्नो आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू पृथ्वीमा उमारोस्, तब त्यस्तै भइहाल्यो। किनभने परमेश्वरको वचन जीवित र क्रियाशील छ, जे भनिएको छ त्यो अवश्य पुरा हुनेछ। परमेश्वरको वचन भर पर्दो छ र त्यसमा पूर्ण रूपले भर पर्नु नै विश्वास हो। हामीले अहिलेसम्म परमेश्वरमा, उहाँको वचनमा पूर्ण रूपले भर पर्नुपर्छ भन्ने कुरा सिक्यौँ।
त्यसैलाई प्रभु येशू ख्रीष्टले विश्वास भनेर भन्नुभयो। अनि विश्वास परमेश्वरको वचनको सुनवाईद्वारा आउँछ, जस्तो रोमी पुस्तकको 10 अध्यायको 17 पदमा लेखिएको छ। यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ। त्यसैले जहाँ परमेश्वरको वचन हुँदैन त्यहाँ विश्वास हुँदैन। विश्वासद्वारा धर्मी हुनु भनेको धर्मी हुनको निम्ति परमेश्वरको वचनमा मात्रै भर परी बस्नु हो, उहाँको वचनद्वारा जिउनु हो। जसरी रोमी पुस्तकको 1 अध्यायको 17 पदले भन्दछ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। साँच्चै हामी यदि विश्वासद्वारा धर्मी भएका छौँ भने हामी विश्वासद्वारा जिउँछौँ। विश्वासद्वारा जिउनु भनेको प्रभु येशू ख्रीष्टको वचनमा मात्रै भर पर्नु बस्नु हो। उहाँको वचनमा लेखिएको प्रतिज्ञाहरू पुरा हुनेछ भनेर हामीले त्यसमा पूर्ण रूपले भर परी बस्नु हो। विश्वासद्वारा नै जिउनेछ यदि त्यो मानिस धर्मी हो भने। त्यसकारण धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ भनेर रोमी पुस्तकको 1 अध्यायको 17 पदले भन्दछ। आज संसारमा दुई समूहका मानिसहरू छन्, दुई प्रकारका मानिसहरू छन्। एउटा ठुलो समूह जसले कामद्वारा धर्मी हुन खोजिरहेका छन्। तिनीहरू नैतिक रूपमा जति नै राम्रो भए पनि धर्मी ठहरिएका हुँदैनन्। तिनीहरू केवल नैतिकतावादी मात्र हुन्, किनभने तिनीहरूले आफ्नो प्रयासले, आफ्नो कर्मले धर्मी हुन खोजिरहेका छन्। आज इसाईहरू पनि यसरी आफ्नो कर्मद्वारा धर्मी हुन खोजिरहेका छन्, परमेश्वरको व्यवस्था पालन गरेर धर्मी हुन खोजिरहेका छन्। जसरी ख्रीष्टलाई विश्वास नगर्ने मानिसहरूले विभिन्न असल कामहरू गरेर, दान दक्षिणा दिएर, अरूलाई दया देखाएर, विभिन्न पूजापाठ गरेर धर्मी हुन खोजिरहेका छन्, त्यसरी नै कति इसाईहरूले पनि आफ्नो कर्मद्वारा धर्मी हुन, उद्धार पाउन खोजिरहेका छन्। यो बिल्कुलै गलत कुरा हो। र अर्को यस्तो समूह छ जसले विश्वास विश्वास भन्दै मृत विश्वास बोकिरहेको पाइन्छ। तिनीहरूको विश्वास चाहिँ मृत विश्वास हो, किनभने तिनीहरूको विश्वास अनुसारको तिनीहरूको काम छैन। परमेश्वरको व्यवस्थालाई बेवास्ता गरिरहेका हुन्छन्। तिनीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि अब मुक्ति पायो, अब कुनै पनि व्यवस्था पालन गर्नु पर्दैन, कुनै काम गर्नु पर्दैन भनेर तिनीहरूले विश्वास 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 भन्दै परमेश्वरको नैतिक व्यवस्था 10 आज्ञालाई उल्लङ्घन गरिरहेका छन्। त्यो पनि गलत कुरा हो, किनभने हामीले विश्वासद्वारा धार्मिकता प्राप्त गरेपछि हामीले परमेश्वरको 10 आज्ञालाई उल्लङ्घन गर्नु हुँदैन। यदि हामीले 10 आज्ञालाई उल्लङ्घन गर्यौँ भने हामी फेरि पापी हुन पुग्छौँ। जसरी पहिलो यूहन्ना 3:4 पदले भन्दछ, व्यवस्था भङ्ग नै पाप हो। जसले येशू ख्रीष्टलाई विश्वास गरेपछि अब केही पनि गर्नु पर्दैन, कुनै असल काम, परमेश्वरको व्यवस्था पालन गर्नु पर्दैन भनेर विश्वास लिइराखेका छन्, तिनीहरू अझै विश्वासद्वारा धर्मी बनेका छैनन्, किनभने तिनीहरूको विश्वास मृत विश्वास हो। जसले परमेश्वरको वचनले भनेको कुरा पुरा हुने आशा राखी उहाँको वचनमा मात्रै भर परिबस्दछ, त्यो नै साँचो विश्वास हो। त्यही विश्वासद्वारा तपाईँ र म धर्मी ठहरिन सक्छ। धर्मी ठहरिनु वा धर्मी हुनु भनेको येशू ख्रीष्टको धार्मिकता हामीले प्राप्त गर्नु हो, हामी निर्दोष हुनु हो। धर्मी हुन उसले कुनै काम गर्नु पर्दैन, तर परमेश्वरको वचनमा विश्वास गर्छ, ऊ कर्म बिना नै धर्मी बन्दछ। जसरी रोमी पुस्तकको 4 अध्यायको 5 पदले भन्दछ, जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ, त्यस्तो मानिसको विश्वास धार्मिकता गनिन्छ। साँच्चै दर्शकवृन्द, हामीले कुनै कर्मद्वारा धार्मिकता प्राप्त गर्ने होइन, हामीले विश्वासद्वारा धार्मिकता प्राप्त गर्ने हो। हामीले येशूको साथमा क्रुसमा टाँगिएको चोरलाई नै उदाहरणको रूपमा लिन सकिन्छ। उक्त चोरले कुनै काम गरेन, न त बप्तिस्मा नै लिए, तर उसले प्रभु येशू ख्रीष्टमाथि भरोसा राखे र उहाँको वचनमा विश्वास गरी येशूलाई स्वर्गको राजाको रूपमा स्वीकार गरे र यसरी पुकारे, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। हो, साँच्चै दर्शकवृन्द, धर्मी हुन केवल विश्वास मात्रै गर्ने हो, तर कामद्वारा धर्मी हुने होइन भनेर हामीले परमेश्वरको व्यवस्था उल्लङ्घन गर्नु हुँदैन, जसले आज धेरै इसाईहरूले गरिराखेका छन्। व्यवस्था उल्लङ्घन पाप हो। हरेक जो विश्वासद्वारा धर्मी ठहरिएका हुन्छन् तिनीहरूले परमेश्वरको आज्ञा पालन गर्छन्। व्यवस्था पालनद्वारा कोही कसैले मुक्ति पाइँदैन, तर व्यवस्था पालन मुक्तिको फल हो। तिनीहरूले परमेश्वरमाथि गरेको विश्वास अब कामबाट सत्य प्रमाणित हुन्छन्। साँच्चै कुनै मानिस यदि विश्वासद्वारा उद्धार पाएका छन् वा धर्मी भएका छन् वा धार्मिकता प्राप्त गरेका छन् भने त्यसको प्रमाण चाहिँ आज्ञा पालनद्वारा प्रकट हुँदछ। बाइबलमा अब्राहमलाई विश्वासको पिता भनेर चिन्दछ। अब्राहम विश्वासको पिता हो। अब्राहमले त्यस्तो के काम गरेका थिए र ऊ विश्वासको पिता हुन पुगे? आउनुहोस् हामी यसलाई बाइबलबाट हेरौँ। अब्राहम र सारा दुवैजना बुढाबुढी भइसकेका थिए। तिनीहरूको उमेर ढल्किसकेका थिए। तिनीहरूका कुनै पनि सन्तान थिएन। तिनीहरूको उमेर ढल्किसकेका थिए। तिनीहरूका कुनै सन्तान थिएन। एक दिन परमेश्वरले अब्राहमलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर फर्केर हेर, तारा गन्न सक्छस् कि सक्दैनस्, गनी हेर, तेरो सन्तान पनि त्यस्तै हुनेछ। अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। यो वचन उत्पत्ति पुस्तकको 15 अध्यायको 5 र 6 पदको वचन हो। अब्राहमले परमेश्वरको वचनलाई स्वीकार गरे र पूरा हुने आशामा उहाँको वचनमा मात्रै भर परिबसेका थिए। तर साराले भने उहाँको वचनमा मात्रै भर परिबस्न सकेन। त्यसैले तिनले परमेश्वरको प्रतिज्ञा प्राप्त गर्न आफ्नै युक्ति प्रयोग गरे। साराले के गरिन् त? आउनुहोस् हामी उत्पत्ति पुस्तकको 16 अध्यायको 2 पदमा पढौँ। साराले अब्राहमलाई भनिन्, हेर्नुहोस्, परमप्रभुले मेरो कोख बन्द गरिदिनु भएको छ, यसकारण मेरी कमारी कहाँ जानुहोस्, सायद त्यसबाट मेरो निम्ति सन्तान हुन सक्छ। अब्राहमले साराको कुरा माने। विश्वासका पिता अब्राहम केही समयको निम्ति विश्वासदेखि तर्किन पुगे। उसले परमेश्वरको वचनमा मात्रै भर परी बस्नु पर्ने थियो, तर उसले आफ्नै पत्नी साराको कुरा सुने। यहाँ विश्वासका पिता अब्राहम विश्वासदेखि केही समयको निम्ति तर्केर गएको कुरा हामीले पढ्यौँ। साराको युक्तिद्वारा तिनीहरूले सन्तान त प्राप्त गरे, तर त्यो प्रतिज्ञाको सन्तान थिएन। परमेश्वरप्रतिको तिनीहरूको अविश्वास र गलत कार्यद्वारा तिनीहरूको परिवारमा केवल असन्तुष्टि, ईर्ष्या, अशान्ति र झैझगडालाई मात्र निम्त्यायो। तर परमेश्वरले फेरि आफ्नो प्रतिज्ञा अब्राहमलाई दोहोऱ्याउनु भयो र तिनको नाउँ नै परिवर्तन गरिदिनु भयो। यो कुरालाई आउनुहोस् हामी उत्पत्ति पुस्तकको 17 अध्यायको 1 देखि 6 पद र 15 र 16 पदमा पढौँ। अब अब्राहम 99 वर्षका भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस। मेरो र तेरो बीचमा म आफ्नो करार पक्का गर्नेछु र म तेरो अत्यन्तै वृद्धि गराउनेछु। तब अब्राहम घोप्टो परे र परमेश्वरले तिनलाई भन्नुभयो, हेर, यो मेरो करार तँसँगै छ, त असङ्ख्य जाति समूहको पिता हुनेछस्। अब उपरान्त तेरो नाउँ अब्राहम हुने छैन, तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असङ्ख्य जातिको समूहको पिता तुल्याएको छु। म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउनेछु र तँबाट धेरै जातिहरू बनाउनेछु, तँबाट राजाहरू उत्पन्न हुनेछन्। फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरी पत्नी साराईलाई चाहिँ अबदेखि सारै नाउँले नबोलाउनु, तर त्यसको नाउँ सारा हुनेछ। म त्यसलाई आशिष दिनेछु र निश्चय नै त्यसबाट म तँलाई एकजना छोरा दिनेछु। म त्यसलाई आशिष दिनेछु र त्यो धेरै जातिहरूकी आमा हुनेछ। यति बेला अब्राहम 99 वर्षको र सारा 89 वर्षको भइसकेको थियो। तिनीहरूको ढल्किसकेको वृद्ध उमेर अनुसार सन्तान जन्माउनु असम्भव थियो। तर यसपालि तिनीहरूले परमेश्वरको वचनमा मात्र भर परी बसे, किनभने अहिलेसम्म अब्राहम र सारा दुवैलाई तिनीहरूको गल्ती र परमेश्वरप्रतिको अविश्वासको परिणामले ठूलो पाठ सिकाइसकेको थियो। परमेश्वरको प्रतिज्ञा र आशिष प्राप्त गर्न उहाँको वचनमा मात्रै भर परी बस्नुपर्ने रहेछ भनी जाने। साराले आफ्नो युक्तिद्वारा केवल दुःख, चिन्ता र प्रतिज्ञाको सन्तान पाउनलाई ढिलाइ भएको भन्ने कुरालाई सिके। त्यसकारण अब अब्राहम र सारा दुवैले परमेश्वरको वचनमा मात्रै भर परी पर्खेर बसे र प्रतिज्ञाको सन्तान इसहाकको जन्म भयो। शरीर अनुसार यो बिल्कुलै असम्भव थियो, तर परमेश्वरमा सबै कुरा सम्भव हुन्छ र यहाँ सम्भव भयो। तिनीहरूको वृद्ध उमेरमा प्राकृतिक रूपमा तिनीहरूले कुनै सन्तान जन्माउनु सम्भव थिएन, तर यहाँ परमेश्वरमा सबै कुरा सम्भव भएको छ र तिनीहरूले प्रतिज्ञाको सन्तानलाई प्राप्त गरे। फेरि परमेश्वरले अब्राहमको परीक्षा लिनुभयो। उसको एकमात्र छोरा इसहाकलाई मोरेको पर्वतमा लगेर बलि चढाउनु भनी अब्राहमले बलि चढाउनु भनी परमेश्वरले अब्राहमलाई भन्नुभयो। यति बेलासम्म अब्राहमको विश्वास धेरै ठुलो भइसकेको थियो। उसले परमेश्वरलाई यति विश्वास गरी पूर्ण रूपमा उहाँमै लीन भइसकेको थियो कि उसले परमेश्वरको आज्ञालाई कुनै शङ्का र गनगन बिना नै पालन गरे। यो यति ठुलो जाँच थियो कि यो वचन परमेश्वरको वचनकै विरुद्धमा थियो, किनभने पहिले नै परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको थियो कि तिम्रा सन्तान इसहाकद्वारा नै तिम्रा सन्तान गनिनेछन् र आकाशको तारा जति र समुद्रको बालुवा जति नै तिम्रो सन्तान हुनेछन् भनेर प्रतिज्ञा गर्नुभएको थियो। त्यही प्रतिज्ञाको विरुद्धमा फेरि परमेश्वरले अब्राहमलाई यसरी आज्ञा गर्नुभयो, तिम्रो एकमात्र छोरो इसहाकलाई मोरेको पर्वतमा लगेर मेरो निम्ति बलि चढाउनु। यो अब्राहमको निम्ति निकै ठुलो परीक्षा थियो, तर अब्राहमले परमेश्वरको आज्ञालाई बिना शङ्का र बिना गनगन गरी उसले पालना गरे। यदि मैले इसहाकलाई नै बलिदान दिएँ भने इसहाकद्वारा नै आकाशका तारा जति नै मेरा सन्तान कसरी हुन सक्छ? यो परमेश्वरको वचन हुन सक्दैन भनी उसले शङ्का गर्ने ठाउँ थियो। तर उसले शङ्का होइन, बरु परमेश्वरले मरेकोबाट इसहाकलाई फेरि जीवित पार्न सक्नुहुन्छ भने विश्वास गरे। जसरी हिब्रू पुस्तकको 11 अध्यायको 17 देखि 19 पदहरूले भनेको छ, विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसहाकलाई बलि चढाए। उनले प्रतिज्ञाहरू पाएका थिए, तापनि आफ्नो एउटै छोराको बलि चढाउन उनी तयार भए। यिनकै विषयमा यसो भनिएको थियो, इसहाकद्वारा नै तेरो सन्तानको नाउँ रहनेछ। परमेश्वरले मानिसहरूलाई मरेकोबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले सोचे र भनौँ भने उनले इसहाकलाई फिर्ता पाए। साँच्चै दर्शकवृन्द, त्यसकारण तपाईँ र ममा पनि अब्राहमको जस्तै र त्यो कप्तानको जस्तै विश्वास हुनु आवश्यक छ। त्यही विश्वासद्वारा तपाईँ र म धर्मी हुन्छौँ वा हामीले धार्मिकता प्राप्त गर्न सक्छौँ। आज संसारमा धेरै इसाईहरू छन्। ती इसाईहरू चाहिँ मध्ये कति चाहिँ दुई भागमा विभाजन भएको छ। एउटा समूह छ जसले आफ्नो प्रयासले, आफ्नो कामले, आफ्नो प्रयासले परमेश्वरको व्यवस्था पालन गरेर ऊ धर्मी हुन खोजिरहेका छन्। ऊ जति नै नैतिक रूपमा असल भए पनि उसले धार्मिकता प्राप्त गरेको हुँदैन, ऊ धर्मी ठहरिएको हुँदैन, ऊ केवल नैतिकतावादी मात्र हुन्। त्यस्तै अर्को एउटा समूह छ, उसले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छु भन्दै मृत विश्वास बोकिरहेको हुन्छ अनि त्यो मृत विश्वासद्वारा उसले धर्मी बन्न खोजिरहेको हुन्छ। यो बिल्कुलै गलत हो। उसले के गर्छ भने प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि अब केही पनि काम गर्नु पर्दैन, कुनै असल काम गर्नु पर्दैन, परमेश्वरको व्यवस्था पालन गर्नु पर्दैन भनेर उसले परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गरिरहेको छ। यो एकदमै गलत कुरा हो। त्यसकारण हामी यी दुवै शिक्षाबाट सुरक्षित हुनु आवश्यक छ। यी दुवै शिक्षाबाट सतर्क हुनु आवश्यक छ। तपाईँ र मैले परमेश्वरको वचनमा प्रतिज्ञा गरिएको कुराहरू अवश्य पुरा हुनेछ भनी आशा गरी परमेश्वरको वचनमा मात्रै भर परी बस्नु आवश्यक छ। यसरी भर परी बस्यौँ भने यो हाम्रो धार्मिकता यो हाम्रो विश्वास गरिन्छ। यो विश्वासद्वारा तपाईँ र मैले धार्मिकता प्राप्त गर्छौँ। जब तपाईँ र मैले ख्रीष्टको धार्मिकता प्राप्त गर्छौँ तब हामीले परमेश्वरको आज्ञालाई कहिले पनि उल्लङ्घन गर्न जाँदैनौँ, तर परमेश्वरको आज्ञा पालन गर्छौँ र परमेश्वरको आज्ञा पालन गर्न हामी आनन्दित हुन्छौँ। अनि हामीले परमेश्वरको आज्ञा पालन गरेर हामीले प्राप्त गरेको मुक्तिको प्रमाण दिन्छौँ। व्यवस्था पालनद्वारा कसैले पनि मुक्ति प्राप्त गर्न सक्दैन, तर व्यवस्था पालन मुक्तिको फल हो। हामीले प्राप्त गरेको मुक्तिको फल वा प्रमाण हामीले परमेश्वरको व्यवस्था पालन गरेर हामीले प्रकट गर्दछौँ। यसरी बाइबलले हामीलाई विश्वासको साँचो परिभाषा सिकाएको छ। विश्वास भनेको परमेश्वरको वचनले भनेको कुरा अवश्य पुरा हुनेछ भने केवल परमेश्वरको वचनमा मात्रै भर परिबस्नु हो। यही विश्वासद्वारा हामीले धार्मिकता प्राप्त गर्न सक्छौँ। यसरी हामीले कप्तानले जस्तै र अब्राहमले जस्तै परमेश्वरको वचनमा मात्रै भर परिबस्नु पर्दछ। यही कुरालाई परमेश्वरले विश्वास भनेर भन्नुभएको छ अनि यही विश्वासद्वारा तपाईँ र मैले धार्मिकता प्राप्त गर्न सक्छौँ। यी सबै वचनद्वारा परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। आमेन।
हामी आशा राख्दछौँ कि यो प्रोग्रामले तपाईलाई आशिषित अनुभव गराएको छ। यदि तपाईले केही प्रश्नहरू सोध्न चाहनुहुन्छ भने अथवा हामीलाई केही भन्न चाहनुहुन्छ भने हामीलाई जीवितवचन@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। इमेल एकचोटि फेरि लेख्नुहोस्, जीवितवचन@gmail.com। अरू आत्मिकी प्रस्तुतिहरूको लागि हाम्रो वेबसाइट जीवितवचन.com हेर्न सक्नुहुन्छ अथवा हाम्रो युट्युब च्यानल जीवित वचन पनि हेर्न सक्नुहुन्छ र सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईहरूसँग फेरि भेट्ने आशा लिँदै आज हामी बिदा हुनेछौँ। हस्त, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।